उहाँले त्यो आत्मा बोल्नु यति बेला होइन कि दाजु,
दर्शकवृन्द, उर्लाबारीमा मेलाको दिन दिवस श्रेष्ठको हत्या भएको थियो आफ्नै साथीहरूबाट। त्यही घटनाको हामी भिडियो प्रसारणमा छौँ अहिले। तपाईहरुलाई मनमा जे कम लाग्छ त्यही।
होइन त्यसरी भएको भन्दै होइन, त्यो आत्मा बोल्दैछ होला सायद, पानीमा आएको होइन।
दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी उर्लाबारी दिवस हत्याकाण्डको चाहिँ हामीले सम्पूर्ण भिडियोहरू तपाईहरुमाझ फलोअप भिडियोहरू राखिरहेको छौँ र जहाँ चाहिँ छठ तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला चाहिँ हामी मोरङको उर्लाबारी, जहाँ चाहिँ केही समय अगाडि छठ पूजाको दिन, छठ मेलाको दिन बेलुका एकजना भाइ, सानो बालक भाइलाई चाहिँ आफ्नै साथीहरूले छुरा प्रहार गरेर हत्या गरिएको थियो। दर्शकवृन्द, त्यसकै फलोअप भिडियो तपाईँहरू माझ आज हामीले लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरूलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यहाँको सम्पूर्ण घटनाबारे हाम्रो भाइरल काल झाँक्रीले सम्पूर्ण कुराहरू भन्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथीहरूले छुरा हानी हत्या गरेको थियो र उनको आत्मा शान्तिको लागि यति बेला भाइरल काल झाँक्री यसरी के भएको नेटकै कमी हो त।
मेरोमा सेयर गर्नु न भनेको,
सदा चाहिँ आज पनि भाइरल काल आत्मा
नेट छ तपाईँहरूको फोनमा? नेट चाहियो
आएका छन् र तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र दिउस श्रेष्ठको आत्मा शान्तिको लागि एउटा कमेन्ट पनि गरिदिनुहोला।
हुन्छ।
बाला हामी हेरा मह बाला मह सत्य महा
औ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याएर भन्नुपर्छ परमेश्वर। जानेको भन्नुपर्छ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याएर परमेश्वर।
महा गङ्गा गङ्गा जीको पानी खाने मह सत्य देवी भैरङ काली महा काली गङ्गा जल्प देवी सत्य देवी महा मोह बैरङ सत्य बाटो घाटो जान्छौँ बाबु आत्मा
सत्यमै गर्नुपर्छ, सत्यमा जानुपर्छ, सत्य नै गरेर खानुपर्छ भन्नुहोस् र सत्य नै जस्तो गरेर गर्नुपर्छ भन्नुहोस् र ल भन्नुहोस् र ल भन्नुहोस् र सत्य बाटो जानुपर्छ, सत्य राम्रो जे जस्तो जानेको राम्रै जानुपर्छ, सत्य बाटै जानुपर्छ भन्नुहोस् र असत्य जानु हुँदैन,
जानुपर्छ परमेश्वर, असत्य जानु हुँदैन परमेश्वर।
एसकेएसके हुनुहुन्छ, धन्यवाद छ दादा, thank you so much.
जे जस्तो जानेको राम्रो गरेर भन्नुहोस् र ल।
तामाङजी हुनुहुन्छ, म तपाईँको हेर्छु, धन्यवाद हजुर।
सत्य भन्नुपर्छ परमेश्वर।
पानी।
होइन त्यसरी भएको भन्दै होइन त्यो आत्मा बोल्दैछ होला सायद, पानीमा आएको होइन। उहाँले त्यो आत्मा बोल्दैछ यति बेला होइन कि दाजु।
दर्शकवृन्द, यति बेला चाहिँ भाइरल काल झाँक्रीले चाहिँ देखाइराख्नु भएको छ दिउस श्रेष्ठको हत्या कसरी गरिएको थियो र साथीहरूले उहाँलाई चाहिँ यसरी धारिलो हतियार प्रहार गरिएको थियो। दर्शकवृन्द, यो भिडियोबाट हामी देख्न सक्छौँ कि कसरी उसको हत्या गरिएको थियो। दर्शकवृन्द,
हो परमेश्वर, कतिजना छन्, के छन्, कसो छ, कुन दोषी, त्यसको नाम के हो बताइदिनु पर्यो परमेश्वर। दोषीलाई दोषी ठहराइदिनु पर्यो परमेश्वर। कुन दोषी चाहिँ कस्तो हो त परमेश्वर?
पानी।
दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ छठ मेलाको दिन चाहिँ एकजना मोरङ उर्लाबारीमा मेलाको दिन दिवस श्रेष्ठको हत्या भएको थियो आफ्नै साथीहरूबाट। त्यही घटनाको हामी भिडियो प्रसारणमा छौँ अहिले। तपाईँहरूलाई मनमा जे लाग्छ त्यही कमेन्ट गरिदिनु होला। हजुरहरूलाई लागेको मनमा लागेको प्रतिक्रिया दिनुहोला।
हो परमेश्वर, दोषी कुन हो ठहराइदिनु पर्यो परमेश्वर। के हो नाम दोषीको, कुन दोषी चाहिँ पर्छ परमेश्वर, बताइदिनु पर्यो। हो परमेश्वर, दोषी कुन हो त परमेश्वर?
दर्शकवृन्द, यति बेला पियुष श्रेष्ठ चाहिँ यसरी बाँसबारीबाटै खेदाई खेदाई हत्या गरेको थियो भनेर भैरल काल झाँक्रीले उनको आत्मालाई सर्लक्क तानिरहेका छन्।
के हो दोषीको नाम के हो बताइदिनु पर्यो परमेश्वर।
पछिल्लो समयमा असामाजिक समूहमा भैरल काल झाँक्रीले अगाडि भएकाहरूको आत्मा
प्रश्न बताइनु पर्यो परमेश्वर।
चेलीहरूलाई बचाउने काम गरिरहेको छ।
हेर बाबु सुन्दैला बाला हामी
आफ्नै जात हो कि काँक्रे जात हो कि
कुन जाति जन्मी हो के हो के हो
खेल्दै चला बाला
हामीभन्दा कम्तीको जात हो
प्रश्न
खेला
कि
बताइनु पर्यो।
कह इहिमा इहि स अह त अह म अह हेर हे दै इहि जा अह गा हे ए हे यो ओहो मोर ने चेहेला आहाको ओहो हे अह बा अह बु अह हे अह बा अह बु सत्य हे बताह मह एक देवी ही सत्य हे देव यह यो यो हो चेला मर्रे हे बेलामा यहाँ घरमा हेन भन्छ हो
बताइदिनु पर्यो परमेश्वर। हो परमेश्वर, हो परमेश्वर, राम्रो बताइदिनु पर्यो परमेश्वर, राम्रोसँगले बताइदिनु पर्यो।
हो परमेश्वर, घरमा परमेश्वर हो,
कि होइन भन्छ बाबु हो भल्ला हो र हो म त डुल्दै खेल्दै जाँदा चारै भमरी चारै सोह्र सोह्रको बत्ती बाला सत्य हे बाती बाला सोह्र भन्दै खेल्दै जाँदैछु म त हिँड्दा चोरै मलाही सोह्र गर्दै डुल्दै जाँदा डुल्दै बाला सोह्र बत्ती बाल्दा घर बाटा मदा हिँड्दै डुल्दै जाँदा बिचरा आत्माले यसै बालाको दोहो हो भन्दा पहिला पनि चञ्चल गरह पहिला दुश्मनै लागेको रहेछ हो कि होइन भन्त बाबु हो
होला नि परमेश्वर।
हो परमेश्वर,
होला होइन हो कि होइन भन्त बाबु यसै बाला
हो रे परमेश्वर, हो रे।
म चाहिँ यताबाट अलिकति क्लिप लिन्छु।
चेलीको
के गरी कसो गरी दुश्मन लाग्यो त, के कसोले लाग्यो त, केले हो कसरी हो लाग्यो?
मनलाई बाबु बाबु बाला खेल्दै खेल्दै जाँदा मलाई पानी पानी भन्दा भन्दै तडपाई तडपाई तिन थेर लम्बा गरी एउटा झिर भन्ने एउटा छुरी धसी दत्त घात्र गरी यसै थानमा मह जल्प देवको भरमा परी गए।
कुन हिसाबले हो, कहाँबाट के पर्यो त परमेश्वर, छुट्याइदिनु पर्यो परमेश्वर।
परमेश्वर।
पानी पानी आ, पानी आ। कुन बाटो आयौ, कुन बाटो जान्छौ, के हो सत्य सत्य बता त बाला तँलाई म।
लौ परमेश्वर, सत्य बताउनु पर्छ परमेश्वर।
हेरे बाबु, ओ
के ताकदारी दाँत हो कि के हो, उसलाई दोषी ठहर्याउनु पर्छ परमेश्वर।
दुर्गा भगवानको रक्षा गरी, कालीको गङ्गाको रक्षा गरी।
दोषी ठहर्याउनु पर्छ परमेश्वर, दोषी को हो के हो?
म त दोषी थिइनँ बाबु हो, मलाई घटना विपर महत सत्य बात गरी त्यो हो भन्दा पहिला पनि यसै घर कार्यमा होइन बाबु हो, घरको हो पूर्व पश्चिममा यसै घरमा होइन कसैको घरमा मलाई हेर कुटी पिटी नाङ्गो हो गरी जया
हो परमेश्वर,
ए हो अरे परमेश्वर,
भन्छ हो कि होइन
हो परमेश्वर।
हो अरे परमेश्वर, कुटीमारी भन्दैन रे।
भन्छ बाबु हो, मलाई मेरो हो मम्मी बाबा दिदी मलाई अर्घ दिनु है कसैले भेट्न गरेन मलाई मेरो हो बाला चेलीको।
आमा बुवा मात्रै भेटेर माथि माथि जिब्रो पुगेको थिएन।
अयो अयो
लौ परमेश्वर, अब केमा आएको छन् त, कस्तो के छ त परमेश्वर, उनको साथ कस्तो केमा छ त परमेश्वर, भनिदिनु पर्छ परमेश्वर।
मर्ने बेलामा तडपे कसैले आफ्नो आफन्त कसैले भेट्न गाह्रै पर्यो बाबु।
पाइएन परमेश्वर, त्यस्तै भयो त, के गर्ने अब, अचानकमा परियो।
मर्ने बेलामा बगरको किनार बगैँचा आएको नि हो। हामी खेल्दै डुल्दै जाँदा त बाबु मेरो जन्म दिने 6 महिना 7 महिना गर्भपतन बोकेर 11 महिना 9 महिना गर्भपतन गरेर हिँड्ने एकै एउटा मेरो मम्मीले मात्रै भेट भयो। म त्यतिखेर त हेर बाबु सास गएको थिएन है, म जाँदा जाँदै बाटोको अन्तिममा पनि सास गएको थिएन भनेको छ। यसकै साथमा म गएँ हो कि होइन भन्।
हो अरे परमेश्वर, हो अरे।
योसँग मैले 2-3 शब्द पनि बोलेँ हौ।
लौ परमेश्वर, त्यस्तै भएको रहेछ परमेश्वर।
बोले हो अरे परमेश्वर।
जो
अनि उनले के चिताएको छन् त, के गरेको छन्, कस्तो के भनेको छन् त भन्नु पर्यो परमेश्वर।
जो जो आऊ
आमा बाउलाई त रुवाएर ऊ कस्तो केमा छन् त परमेश्वर।
आएको नि हो। हामी त लिम्बू देवी देउताली, हामी त खेल्ने डुल्ने भमरी सत्य।
लौ परमेश्वर,
अयो अय्या बालो हो खेल्दै जाउँ त बाबु हो।
घरकिरियामा दुःख नदिउन्, राम्रोसँगले आफ्नो ठाउँमा आफू बसुन्। अब के गर्नु त, जो हुनु भइगयो।
आहा आ आ
उँधो चराइदिनु रे हौ। हो त्यो।
ए परमेश्वर, आफ्नो ठाउँमा बस्नुपर्छ। अब जो हुनु भयो, अब आफ्नो ठाउँमा बसेर सन्जोग मनाउनुपर्छ। घरकिरियामा दुःख दिनु भएन।
बिचरा मृत्युको मुखमा परिस बाला। तँलाई त हेर्दा बाबु त्यतिखेर त तँलाई मैले भनेकै थिएँ
लौ परमेश्वर,
त नजा, त गए पनि बस्ती बस्तीको काई काल्लामा त दाबिस तेरो त र त त्यतिखेरै थियो है बाला तँलाई, तर त्यो दिन त्यो समयमा बचेर आयो।
लौ परमेश्वर,
अहिले यसले एउटै मात्रै जन्म कर्म भोग्नु परेको थियो।
अब अरू सुन्दै जा बाबु, मर्ने बेलाको अमृत्यु पार गरेर घरदेखिको बाहिर निक्लेको त्यो दिन त्यो समयमा कहीँ कतै मेलाघाट कतै जाँदा पनि यसको कुनै यसले घरमा आई कुनै प्रगतिशील गरेन भनेर भनेका छन् है बाबु, हो कि होइन भन्दै जा।
हो परमेश्वर। हो परमेश्वर। हो कि होइन हौ भन्नु है घरको के हो?
घरवाला दिन दशा ग्रहले गर्दा तिमीहरूलाई
हो परमेश्वर आधारे कसो गरेन
घरमा आएन परमेश्वर, उता उतै यस्तो थाहा नै भएन घरमा परमेश्वर, उता उतैबाट यस्तो भयो
उता उतै अरे।
अब म बोल्छु भन्दैछ है बाबु, म
परमेश्वर। लौ परमेश्वर बोल्नु परमेश्वर।
बोल्नु पर्यो परमेश्वर, तुरन्त त्यसो भन्नु पर्यो।
बोल्छु, यसले के के भने त्यो कसो भने त्यो म बोल्छु भन्दैछ है।
भन्नु परमेश्वर।
ल भन्नु पऱ्यो परमेश्वर के
लु भन् त बाबु तँलाई म जा
लौ परमेश्वर।
तेरो शक्ति दे, तेरो वरदान दे, तेरो कुनै पनि अन्धकार ध्यान तपस्या काली मसँग।
लौ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याएर भन्नुपर्छ परमेश्वर।
परमेश्वर।
पानी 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 हौ त्यो शङ्ख देऊ न शङ्ख।
शङ्खमा पानी हालिदेऊ न।
अर्को पानी, अर्को पानी, अर्को पानी छैन ल्याएको।
त्यो पानी छैन।
चामल
चामल
अरे हौ।
बाती पनि होला हौ, बाती।
फुल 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 फुल
एउटा
दुईटा हौ।
आठी बिचला बिना ज्यादा काली।
खोइ त लाइभ उयो गरिदिएको
नेटै गयो त।
के भन्छ हौ नेट गयो भनेर।
अलिक कनेक्टिङ भयो।
बाती
बाती अरे हौ बाती।